बुलेट 220 ड्युक एनएसमा जाँदैछौँ।
सुकुटीसँग भात घ्याम्पे हानेर जाने होइन।
यहाँ कस्तो भयो यात्रा? बवाल।
मुस्ताङको यात्राको क्रममा हामी अब खतरनाक बाटो आइसकेका छौँ।
जाउला हनीमुन मनाउला, छोरा छोरी जुम्लिया बनाउला, तिम्रै माया छ।
वाइफाई ठोकिहालौँ त।
सबैजनालाई दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome छ विशाल ठकुरी ब्लगमा। हामी चाहिँ अहिले दिपज्योति होटलमा छौँ र हाम्रो गाउँको गेमको लागि दिपज्योति होटलबाट एक थान भलिबल सौजन्य गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र अब हामी मुस्ताङतिर लाग्दैछौँ, हाम्रो तयारी हुँदैछ, अब एकछिनमा निस्किन्छौँ। मुस्ताङको भ्लग चाहिँ अब जाँदाखेरि बाटोमा के के हुन्छ, कति बेला पुगिन्छ सबै आउनेछ।
भिडियो नि आउँछ है।
हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। हामी चाहिँ अहिले चिया खाएर टक्क रेडी भइसक्यौँ र हाम्रो सामानहरू चाहिँ लथालिङ्ग भएको छ। अब एकछिनमा निस्किन्छौँ। यहाँ होटलको आन्टीले साह्रै कराउनु भयो हामीलाई चाहिँ, यहाँ सामानहरू लथालिङ्ग गऱ्यो भनेर। र हाम्रो आन्टीलाई धेरै धेरै धन्यवाद छ, बाबे डाँडामा गेमको लागि एक थान भलिबल सौजन्य गर्नुभएको छ। ल है, अब बढी भन्ने भयो तिमीहरूले भनौ है। ल है ल, मदन के छ?
एकदम बवाल
ओ ल ल, छोरा पिटेको नि भ्लगमा आउने भयो। मार्यो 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 मार्यो।
मारामार भएको छ।
ल है ल गाइज, रमाइलो छ। हाम्रो चाहिँ यहाँ बाइकमा केटाहरूले झोला बाँध्दैछ। अब दिपज्योति होटलबाट बिस्तारै निस्किन्छौँ हामी। यात्रा राम्रै होस् भन्ने कामना गर्दछौँ। म चाहिँ यता छु, विशाल ठकुरी। ठिक छ, खतरा देखिएछ अङ्कल, हिरो देखिएछ। ल डेन्जर हो, हिरो नि होइन। ल ठिक छ, ल हामी चाहिँ अब निस्किन पनि हुन्छ। अब के अरे अशोकलाई उठाएर अनि त्यहाँ भोजे राजालाई भेटेर अनि हामी चाहिँ निस्किन्छौँ है त।
तल सर्छ केटाहरू खोइ कता गयो, गयो ल्याउला मलाई।
अनि भेटौँ ल। हामी यस्तो रेडी भइसक्यौँ यार, केटाहरू रेडी नै हुन्न यार। ल मेरो बाइक चाहिँ यही हो।
मुस्ताङको एक नम्बर स्याउ 5 किलो ल्याइदियो बाबु, मलाई के चाहिन्छ?
5 किलो रे, त्यस्तो भनेर पाइन्छ।
5 किलो मुस्ताङको एक नम्बर स्याउ।
ल है जाऊ, निस्क्यौँ हामी। हामी चाहिँ अहिले कहाँ आइपुग्यो भाइ? यो लुम्ले गाडेभन्दा मुनि नयाँ पुलभन्दा माथि छौँ। हामी रमेश विवेकहरूलाई कुर्दैछौँ र विश्वास र एउटा भाइ चाहिँ अगाडि लागिसकेको छ। हामी चाहिँ हल्का रेस्ट गरौँ, बाइकलाई नि भार नपरोस् भनेर यहाँ बसेको छौँ। एकछिन केटाहरूलाई कुर्छौँ। केटाहरूले चाहिँ अहिलेदेखि भक्कु ज्याकेट लाएर हिँड्ने रहेछ। ल अब खाना खाने ठाउँ, खाना कहाँ गएर खाइन्छ हामीले? खाना खाने ठाउँमा गएर भेट्नुपर्छ। खाजा खाइन्छ होला पहिला, अनि खाना अनि पुगिन्छ। सायद आजै गेम पर्छ भनेछ, हेर म पुगेपछि है त। हामी खाजा खाँदैछौँ यहाँ उसमा। अब खाजा खाएर फेरि लाग्नुपर्ने हुन्छ। मदन कस्तो हो ट्राभल, मजा आइरह?
उडायो मेरो मन सेक्सी सुन्दरीले भन्ने हाम्रो गीत सुन्थ्यो पुरा।
हो पिरो भयो यार खुर्सानी त,
किनेको अर्को
मदनले त धेरै खाएको छन्।
डल्ले खुर्सानी हानिदिएको।
पर्दैन
ए हामी चाहिँ बल्ल यहाँ मालढुङ्गा आएर सबैजना भेट भयो। अब यहाँबाट चाहिँ सबै निस्किन्छ। हाम्रो चारवटा बाइक, बुलेट 220 ड्युक एनएसमा जाँदैछौँ। अब चाहिँ हाम्रो यात्रा मालढुङ्गाबाट चारवटा बाइकसँगै।
रमेश दाइ कसले त यहीँ पठाइदियो के कोबाङबाट?
कुन ठाउँमा गएर रमेश हो?
खै के
गलेश्वरबाट लगभग 2 किलोमिटर अगाडि पुगेको छौँ हामी।
यस कति ठ्याक्क मिल्यो।
अब यहाँ टक्क सुकुटीसँग झ्यामझ्याम दिएर अनि जानुपर्छ।
हेलो, सुकुटीसँग भात घ्याम्पे हानेर जाने होइन।
यहाँ
सुकुटीसँग घ्याम्पे भात हानेर जाने।
ठाकुरको छोराहरू कहाँ सुकुटी खाने?
गोरुको सुकुटी हानिदिन्छ।
ल है ल।
हे हेलो गाइस, हामी मुस्ताङतर्फ जाँदैछौँ। भर्खरै खाना खाएर हामी फेरि उकालो लागिरहेको छौँ। दाजु र म छौँ यहाँ अगाडि बुलेटमा मदन ठकुरी र विवेक सिंह ठकुरी हुनुहुन्छ। तल चाहिँ काली खोला छ, काली गण्डकी
ओहो
होइन, ल्याकु पारा हिँडिरहेको सट्ट पाराले यस्तो छ। भ्यूहरू हेर्न सक्नुहुन्छ। बाटो चाहिँ अलिकति पहिलाभन्दा केही सुधार भएको जस्तो लागिरहेको छ, धेरै राम्रो भइसक्यो। आहा, what a nice view यार। भित्रै भित्र विदेशीहरूले त्यही डाँडा काँडा देखेर नि रमाइलो लाग्छ कि होइन। मुस्ताङ पुग्ने चाहिँ बहुत गाह्रो पो छ त यहाँ।
पहिला पहिला हामीले त यताबाट खोलखोलै जानुपर्छ हामी त।
भनेपछि त बर्खामा त होइन, पानी पऱ्यो भने त रोक्नु पर्थ्यो।
त्यो त हेर्न कस्तो है।
बवाल
हामी यो खोला नछोडिकन जान्छौँ भन्ने ठाउँमा अब।
ढुङ्गा। अनि हाम्रो अर्को भ्लगर बेग खोला अरे, खतरा हो कि है, ढुङ्गै होला त है पुरै।
अनि त्यसैले बाल्दिया त यहाँबाट जाँदा जाँदा उताबाट बाल्दिया त नि देखाइदियो यहाँ।
हाम्रो भान्सालाई अहिले टोपी लगाएको अलिक चिन्दैनन् मान्छे, टोपी खोल्यो भने चाहिँ सर्लक्क चिन्छन्।
मामा
मामा सरी मदन मामालाई यहाँका भ्लगहरू हेरेर सब्सक्राइब गरिदिनु होला, नभुल्नु होला।
मदन मामा
नौलो नौलो ठाउँमा जाने बित्तिकै हाम्रो भ्लग आइहाल्छ। बाटो पारामा बाटो खतरा। ओइ नाइस। तल त काली गण्डकी खोज्यौ नजामै धेरै। तान ल्याकु पारामा तान तान ल्याकु तान।
पछाडि पनि देखाइदिएन। खतरा यहाँ त है। त्यो सुरुमा के यहाँ आउँदाखेरि त म डिलडिलै हिँडेको, राति आएको थिएँ नि हामी त यहाँ त डिलडिलै हिँडेको माटो नि। यता खोला गराएको त थाहा थियो, कहाँ हो कहाँ हो जस्तो लाग्ने के राति बसेर खाइ भएन नि त। पछि त मा फर्किँदाखेरि दिउँसो आइयो नि त, फर्किँदाखेरि दिउँसो आएको मा डर लाएर यार। पछि त यार
माग्ने भ्लग है, अगाडि भिडियो बनाउनु चाहिँ माग्ने भ्लग हुनुहुन्छ
चिन्टु भ्लग चलेछ अहिले यसको भएर। अहिले त 500 सब्सक्राइबर रहेछ होइन।
है।
च्यानल खोलेर राख्थ्यो।
म त्यस्तो यो सामाजिक सञ्जालबाट टाढै हुने मान्छे। यताबाट होइन डोबा जाने, पूर्ण गाउँपालिका दोबा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल
फोटो सेसन चलिरहेको छ केटाहरूको बाटोमा। दुईटाको जगेट त सेम छ त यार।
दुईजना सँगै आएको नि त घरबाट। फाइनली हामी रूपसे झर्ना आइसकेको छु गाइस है।
ओहै ओहै, के हो पानी त झरेर तलतिरै पुगिसक्यो त।
अगाडि ईश्वर भाइ, गड हो चाक दुख्यो मेरो त।
हामी चाहिँ फाइनली रुप्से झर्नामा आइसकेका छौँ। यो रुप्से झर्ना मुस्ताङ हो। बवाल छ है।
जङ्गली अध्यक्ष आइफोन त किनिदियो त।
ल है ल ल, तातेको छ।
जाडो भइरहेको छ है दाजु अहिले चाहिँ।
उता रमेशले फेरि जुत्ता लाउँदैछ है।
ल हाम्रो दाजी र म चाहिँ यहाँ अलिकति पानीको कारणले अलिकति आवाज नसुनिने हुन, अब गाह्रो नमान्नु होला। यतिखेर हामी यो झर्नाको हावा खान दार्जिलिङमा आइयो। दाजुले त हावा खानुभयो। ओ my God. ल है हाम्रो दाजुले एकदम पानी खाइरहेको उस गर्नु खेलिरहनु छ पानीमा। त्यो दाजुले झर्ना हेर्न सक्नुहुन्छ है माथि झर्ना। यता केटाहरूले गाली गरिरहेको छन् है हाम्रो गाइडहरूले।
सो बवाल छ रुप्से झर्ना चाहिँ। हामी चाहिँ बहुत इन्जोय लियौँ। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ है त मासतिर। हामी चाहिँ यो बाटो हुँदै माथि माथि यो डाँडा काटेर उता जानुपर्ने हुन्छ। अब उतै गएपछि भेटौँला है त। मदन अनि कस्तो भइरहेछ यात्रा?
एकदम ठिकै भयो। साथी काम गरेन ताप गरेँ।
मेरो क्यामेराम्यान अनि भाइरल भाइ।
मुस्ताङको यात्राको क्रममा हामी अब खतरनाक बाटो आइसकेका छौँ। भिड हेर्न सक्नुहुन्छ। यहाँबाट तल गयो भने चाहिँ लगभग तल चाहिँ होइन माथि नै पुगिन्छ सिधै। डोजरले काम गरिरहेको छ।
तल नपुग्दै माथि
तल नपुग्दै माथि पुगिन्छ यहाँबाट तल गयो भने चाहिँ। अहिले चाहिँ धेरै राम्रो भएको छ बाटो चाहिँ। मुस्ताङ घुम्न आउन सक्नुहुन्छ है सबैजना। कार सार आफ्नो कार भए कारै लिएर आउँदा पनि केही फरक पर्दैन।
बाटो
तर अब जाडो पछि जाडो लागिसकेको छ।
केटाहरूलाई पनि देखाइदियो।
केटाहरू पछि आउँदैछन्। अब यस्तो गरेर देखाउनु होला।
ओहो,
अप्ठ्यारो डोजरले खनेको यहीँ हामी लड्नु पनि सकिन्छ है, भन्न सकिन्छ छैन। म झरौँ र ओहो ल्याक्कु पारा ओहो my God, भर्खर खने गरेर ढुङ्गै ढुङ्गा।
भर्खर खनेको
ओ धेरै छेउमा नजाऊँ है।
हातै गल्ने यार।
आइया ओए बिजो कुरा त छैन क्या पछाडि अब देखाउन मात्रै भयो क्या।
आइया, यहाँबाट
लगभग हामी अब मुस्ताङ छिरिसकियो।
कहाँ जान्छ होला यो बाटो है? घरहरू छ होला होइन यतातिर।
पारी पुल भएपछि त घर त होला अलि भेडा सानो चलाउँछ नि।
ए यहाँ बाटो पहिरो गरेको त्यसको लागि
ओ
होइन,
त्यो त छेउ यहाँ खत्रै छ कि पोहोर आउँदा।
भर्खर खोलेको रहेछ यो बाटो
ए हो तर छिटो जाऊँ यस्तो भिरमा त अलिक
होइन। त्यो अलिकति
एक्लो छोरो बिहान गाह्रो छ गोडाङ। ए खोला ए।
जमसुमे बजारमा माया 12 बजे हावा सरर ए हजुर आछु घर हाम्रो पोखरा अहिलेसम्म छैन घरबार। Hello guys, welcome to my vlog Vishal Dhakuri YouTube channel. सबैजनाले माया गरिदिनु होला। झर्ना त कति कति हाम्रोतिर खेतको कुलो बगे जस्तो यहाँ झर्ना आउँदो रहेछ। बाटो त खतरनाकै हो नि, कस्तो अय्या भइदाइको त्यो ढाड ठोक्यो। हामी लगभग मुस्ताङ पुग्न लागिसक्यौँ।
तपाईँको यो स्पोन्सर गरेको एकदम आभारी व्यक्त गर्दछौँ।
हजुरको यो स्पोन्सर हामी कहिले बिर्सने छैनौँ। त्यो जे होला होला, बाइक बिग्रियो पाटपुर्जा खस्ला, तर हजुरको स्पोन्सर गरेको यो हामी सधैँ मनमा सम्झिरहनेछौँ।
गाइज फाइनली हामी चाहिँ कोबाङ प्रस्थान भएका छौँ। कस्तो लाग्यो अशोक?
म त पुरानो मान्छे के
त्यो पुरानो ठाउँमै सुन्ने रहेछ है। ल हामी चाहिँ कोबाङ आयौँ, एकछिन फ्रेस हुन जान्छौँ अनि भेटौँला।
ल ल ल ल
मदन त पुरा जाडोले सेक्नु सेकेछ क्या। ल है अहिले भेटौँला।
म त हिँड्दै जाने रे अब।
है मुस्ताङमा स्याउ चोर्न गयो अशोक भाइले चाहिँ यहाँ स्याउ हान्दैछ। खोइ बिस्तारै बिस्तारै अशोक, एउटा मात्रै हो,
दुईटा बाइक लिएर
चोरेर टाप भाग्यो। यस्तो यस्तो नरे केटा। फाइनली हामी होटेलभित्र प्रस्थान भइसकेको छ। यस्तो बवाल ठाउँ रहेछ।
यहाँ पानीको राजा कस्तो खान्छ।
राजाले खाने हो। ल दिदी चिया बनाउनु न, दुध चिया खाइदिइहालौँ, जाडो भएछ। हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद, कोबाङमा आएर हामीलाई बस्ने व्यवस्था गरिदिनु भयो। यस्तो आनन्द। तर पानी पर्दा चाहिँ ए यहाँ त सुँगानी रहेछ त। ओ चिया बनाइदिनु ल 8वटा है। ल है बहिनीलाई पनि welcome छ है हाम्रो भ्लगमा।
हाम्रो आन्टी नमस्ते है।
ल ल ल ल कस्तो भयो यात्रा?
मोरो
बवाल।
दामी
ल है केटाहरूले चाहिँ मुस्ताङ आउने बित्तिकै स्याउ चोरेर खायो केटाहरूले फेरि।
मुस्ताङ जाम्ला बवाल हो यो, पहिला पनि यही साउनीको घरमा
यही साउनी होइन, बोल्नै जान्दैन यार, ठकुरको छोरो यार, के हो मदन कति अब दिलो।
दिलो मान्छे
मुस्ताङ जाउला हनीमुन मनाउला, छोरा छोरी जुम्लिया बनाउला, तिम्रै माया छ।
वाइफाई ठोकिहालौँ त।
म मुस्ताङ पहिलोचोटि मुस्ताङ आएको खुसीमा मदनको गीत अझै एउटा गाओस्।
ए बा,
ओइ टोपी खोल, मास्क खोल,
यो भाइलाई थाहै छैन।
के म के
विशाललाई सिक कसरी बनाउनु
मास्क र टोपी खोल न।
मास्क र टोपी खोलेर फेरि एउटा टुक्का हान्दा नि त जे भने नि
हान्दिन।
मेरो ह्यान्डसम मदन भाइ।
खान्छौँ हामीले।
हामी चाहिँ अहिले कोबाङको होटेलमा छौँ। म चाहिँ आएर थाकेको थिएँ, एकछिन रेस्ट गरेँ, उठेर अब भिडियो एडिट गर्छु। अब आजै अपलोड हानिदिन्छु म चाहिँ। अब हामी भोलि मुस्ताङ कता कता घुमिन्छ, गेम बन्छ, जस्ट भ्लग हाल्नेछु। सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब चाहिँ भ्लग एडिटतिर लागेर खाना खाएर सुत्छु म चाहिँ। सबैलाई बाई बाई, गुड नाइट।